अब पहिला म ल्याङ्ग्वेज र कम्प्युटर टिचर हो है, perfect English language and computer सेन्टरको म्यानेजिङ डाइरेक्टरको रूपमा म काम गर्थेँ त्यतिखेर। त्यतिखेर लगभग त्यो 64 साल हो या 65 साल हो, माओवादी चाहिँ होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि शान्ति वार्तामा आएर चुनाव सकिएको थियो, त्यो अवस्था थियो है। त्यतिखेरको त्यो चैत थियो या वैशाख थियो, यस्तै समय थियो, त्यतिखेरको कुरा हो। म त्यहाँनिर चाहिँ नि पुतली लाइनमा जितबहादुर लिम्बू उहाँ अहिले बितेर जानुभयो, त्यहाँनिर चाहिँ नि हाम्रो चाहिँ सेन्टर थियो। मैले लामो समय शिक्षण पेसा गरेको छु। 12 वर्ष प्लसमा मैले चाहिँ नि इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाएको मान्छे हुँ र त्यहाँनिर चाहिँ मैले आफैले एउटा सेन्टर खोलेर सञ्चालन गरिरहेको अवस्था थियो त्यतिखेर। त्यतिखेर चाहिँ नि अब सबैजनाको साथी हुन्छ हेर्नुहोस् होइन, कोही पनि साथी बिना कोही पनि आएको हुँदैन। म खोटाङमा जन्मेको मान्छे, खोटाङमै तपाईँको चाहिँ एसएलसी गरेको मान्छे। त्यतिखेर क्लासमेट मेरो गाउँले वारिपारी हामी बस्छौँ, पारिपट्टि बस्ने सम्पूर्ण राई है, अहिले धरान 17 को फोकल्यान्ड चोकमा रहनुहुन्छ उहाँ। त्यसको बारेमा पनि त्यो खोज पत्रकारिता केन्द्र भन्नेले होइन खोज गरोस्। उहाँसँगको मेरो सानैदेखिको अब हामी सँगै खेल्दै हुर्के, के अरे तपाईँको चाहिँ सँगै पढेको मान्छे भनेपछि त्यो नजिकको साथी भयो। उहाँले चाहिँ तपाईँको छैन एउटा उँधो खोला पर्छ, एक्ज्याक्टली मलाई त्यो उहाँको गाविसको त्यतिखेर भन्थ्यो, गाविसको नाम थाहा छैन, इन्द्र राई भन्ने मान्छेसँग उहाँले चिनजान गराइदिनु भयो। म कस्तो भने सानैदेखि म चाहिँ नि मेरो साथीभाइ अहिले पनि तपाईँहरूले देख्नुहुन्छ मेरो स्वभाव होइन, म भनेको ठुलो ठालो भएर म के अरे आइसोलेट भएर हिँड्ने मान्छे होइन, म एकदम ग्राउन्डमा बस्ने मान्छे हो, भुइँ मान्छे हो, आफूलाई सम्झन्छु। त्यसले गर्दाखेरि जसलाई पनि मैले चाहिँ नि एउटा चाहिँ नि भनौँ न मित्रवत व्यवहार मैले गर्दै आइराखेको मेरो जीवन हो। अहिले पनि मैले पब्लिकसँग अहिले भर्खर फोहोर उठाएर आउनु कारण त्यही हो है। त्यो खालको स्वभाव भएको कारणले गर्दाखेरि साथीभाइ जसलाई पनि मैले आत्मीयताका साथ होइन मैले चाहिँ नि स्वीकार्ने गर्छु र उहाँसँग हाम्रो भेट भयो। भइसकेपछि म त्यहाँनिर पढाउँथेँ, अब बिहानदेखि बेलुकैसम्म म त्यतै बिजी हुन्थेँ। अब उहाँहरू दुईजना है कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने मलाई थाहा अब हुने कुरो पनि भएन। उहाँहरूले चाहिँ मैले अब त्यो सेन्टर अगाडि बाइक पार्किङ गरेर राख्थेँ क्या होइन, बाइक पार्किङ गरेर राख्दाखेरि चाहिँ बाइक सापट्टि लिएर जानुहुन्थ्यो। सापट्टि भन्नुको मतलब म चलाउँछु भनेर जानुहुन्थ्यो सधैँ। त्यो दुईजना सम्पूर्ण राई धरान 17 फोकलाइनमा बस्नुहुन्छ होइन, त्यो खोज पत्रकारिताले त्यो खोजोस्। त्यस पछाडि इन्द्र राई यता कोलोनीतिर कता बस्नुहुन्छ, उहाँले ट्रेनिङ सेन्टर यस्तो केही पनि चलाउनुहुन्थ्यो। त्यहाँदेखि त्यो दुईजनाले चाहिँ अब साथीको नाताले माग्नुहुन्थ्यो, मैले चाहिँ नि अब त्यतिकै बसिरहँदा लानु नि त भनेर भन्थेँ, तर बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पेट्रोल सकिने के हुने खालको भएको कारणले गर्दाखेरि एक दिनको कुरा हो, मैले उहाँहरूलाई चाहिँ त्यसरी नै बाइक माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउनु जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने उनीहरू होइन, कोही कसैको नटेर्ने आफ्नै टाइपको थियो। त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे। अनि हेलमेट खोलिसकेपछि भरे त सम्पूर्ण होइन भनेर मलाई सोधे त्यहाँ, म सम्पूर्ण होइन, ए मिस्टेक भएछ भन्नुभयो है, मिस्टेक भएछ भन्नुभयो। र यो कुरालाई मैले बाहिर निकालेँ। त्यसमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पब्लिक स्कुलमा त्यहाँ एउटा हल रहेछ, त्यो हलमा जनक ऋषि भन्ने मान्छे पनि त्यतिखेर आउनु भएको थियो। उसको दाइ चाहिँ कमान्डर अरे भन्ने सुनिएको थियो त्यतिखेर। र त्यतिखेर मैले चाहिँ नि अलिकति भनौँ न आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ नि उ गर्दाखेरि पनि के भन्नुभयो भने अहिले भर्खर चाहिँ नि जितेर आएको छ, यिनीहरूलाई चलाउनु हुँदैन यो त्यो भनेर चाहिँ त्यतिखेर मलाई सपोर्ट गर्ने कोही पनि हुनु भएन। र त्यो न्युज चाहिँ तपाईँको चाहिँ औजार भन्ने पत्रिका अहिले बन्द भयो होला, त्यसमा पनि छापिएको छ होइन, निर्दोष हर्कराज राई माथि, अब त्यतिखेर म हर्क साम्पाङ भनेर चिनिएको चिनँ, हर्कराज राई माथि चाहिँ नि तपाईँको दुर्व्यवहार भयो भनेर औजारले छापेको कुरा छ है। र यो चिज छ र तपाईँको छैन त्यहाँनिर त्यो के रहेछ उनीहरूको कुरा होइन, त्यो मलाई थाहा पनि थिएन र कसको कस्तो के लेनदेन हो त्यो पनि मलाई थाहा थिएन। मेरै फेरि आफन्त पर्ने, मेरो छेमा पर्नेको छोरी लक्ष्मी राई, धरान 11 ए बरपिपल चोक आसपास कता बस्थे तिनीहरू, अझै पनि छन् होला होइन। त्योसँग चाहिँ इन्द्रजीको के लेनदेन थियो या के थियो थिएन होइन। त्यो बहिनी पनि माओवादीमा त्यतिखेर लागेको रहेछ होइन। र उसले पनि धेरैचोटि आएर चाहिँ मसँग चाहिँ माफी पनि मागेको अवस्था छ होइन। अब त्यो कुरालाई चाहिँ यसरी चाहिँ अगाडि बढेको थियो त्यो घटना। र त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि उहाँहरूले होइन मलाई चाहिँ दुर्व्यवहार जुन किसिमले चाहिँ नि गर्नुभयो त्यो उसमा चाहिँ वाइसिएल भन्ने त्यतिखेरको उसले चाहिँ माफी पनि मागेको छ है। यो घटनालाई चाहिँ अहिले लिएर होइन हर्क साम्पाङले चाहिँ चन्दा उठायो, मैले किन चन्दा उठाउनु पर्ने आवश्यकता थियो होइन। 200-300 स्टुडेन्ट्स थियो मेरो, तपाईँको कम्प्युटर सेन्टर थियो होइन, मेरो ल्याङ्ग्वेज सेन्टर थियो। म त्यस्तो खानै नपाएको परिवारबाट आएको मान्छे होइन होइन। मेरो बाउ पनि, बाजे पनि लाउरे हो, बाउ पनि लाउरे हो, दाइहरू पनि लाउरे छन् होइन। मैले त यहाँ देशमा चाहिँ यो देशलाई बनाउनका लागि दुःख गरिराखेको। मैले चाहेँ भने अहिले नै म तपाईँको चाहिँ देश छोडेर जान सक्छु है, त्यो कुनै आवश्यकता थिएन।
सर, यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
मैले भने सर, सत्य तथ्य के हो? धरानकै मेयर हर्क साम्पाङलाई नक्कली माओवादी भनेर चन्दाको धन्दा गर्थे भनेर समाचार आएको रहेछ। मेयर हर्क साम्पाङले खण्डन गरिसकेको छ होइन। अब यस बारेमा विस्तृत रूपमा चाहिँ खास के हो, के भएको थियो, अलिकति जानकारी गरिदिनुहोस् न।
यो हिमाल मिडिया एसोसिएसनको तर्फबाट एउटा पब्लिकेसन छ। त्यो पब्लिकेसनमा चाहिँ हर्क साम्पाङज्यू वान्स अपन अ टाइम माओवादी जतिखेर पिस सेटलमेन्ट गरेका थिए, कम्प्रिहेन्सिभ पिस एकर्ड मार्फत शान्ति प्रक्रियामा आइसकेपछि केही मानिसहरू नक्कली माओवादी बनेर नै चन्दा उठाउने गर्थे। त्यस क्रममा धरानमा हर्कराज भाइ यानि कि हर्क साम्पाङले माओवादीको हिसाबले नक्कली आवरण लिएर चन्दा उठाएको र उनीमाथि भाटे कारबाही, जनकारबाही भएको र भानुचोकदेखि उनलाई पिट्दै लगेको आदि इत्यादि भनेर एउटा सामग्री सम्प्रेषित गर्यो। गोपाल दाहालजी पहिला मलाई लाग्छ कान्तिपुरमा हुनुहुन्थ्यो, पछि उहाँ हिमालमा फड्को हान्नुभयो। यो खोपको नाउँमा, खोज पत्रकारिताको नाउँमा यस ढङ्गको सामग्री आएपछि हामी त झसङ्ग भयौँ, ओहो यस्तो त हुनै नपर्ने। जुन मेयर साहबले आफ्नो सारा सर्वस्व जनतालाई लुटाएर सुम्पिएर हिलोमा धुलोमा चटाइमा बसेर जिउ ज्यानको बाजी लगाएर दुई पैसाको चार्ज नबोकिकन अगाडि बढेको मेयर साहबले नक्कली माओवादी जस्तो एउटा पाखण्डी चरित्र धारण गरेर पैसा उठाएको कुरा सपनामा पनि सोच्न सकिने कुरो होइन। के हो त यथार्थ भनेर हामीले आफ्नो तरिकाले पनि बुझेका थियौँ। र अस्तिको भिडियोमा पनि मैले केही प्रकाश पारेका थिएँ यो विषयमा कि उहाँको बाइक दुरुपयोग भएको, कुनै व्यक्तिहरूले उहाँको नाम दुरुपयोग गरेर चन्दा उठाउन खोजेको, उनीहरू रङ्गे हात पक्राउ परेको भन्ने हिसाबले हामीले बोलेका थियौँ। ठ्याक्कै त्यही लाइनमा हर्क साम्पाङज्यूले स्टेटमेन्ट दिनुभएको रहेछ। र योभन्दा अगाडि हिजो उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ, जस्तो उहाँलाई नाना थरी आरोप लगाउने भनेर एक दुईजना पत्रकारको पनि नाम लिनुभएको छ उहाँले, गोपाल दाहालजी र जनक ऋषि राईजीको, र उहाँहरूलाई ग्रिन टीमा आएर आफ्नो सामना गर्ने ओपन च्यालेन्ज पनि दिनुभएको छ, तथ्य प्रमाणसहित आउनु भनेर। अब राई झोको किराँती झोको अलिकति निकाल्नु पनि भएको छ, लु मुला आइज भन्ने टाइपको होइन। अब त्यो झोकमा गीता बाइबल कुरान पुराण केही पढिँदैन भने जस्तो उहाँले सपाट भाषामा भन्नुभएको छ। त्यसको खण्डन पनि त्यहाँको पत्रकार महासङ्घले गरेको छ र जताततै न्युज पनि आएको छ, ठुला साना सबै मिडिया।
सिधा मान्छेको सिधै कुरा भन्ने हो।
सिधा मान्छेको सिधै जवाफ, सवाल जवाफ र अनलाइन खबर, कान्तिपुर, सेतो पार्टी, रातो पार्टी सबैतिर उहाँको बारेमा खण्डन गरेर पत्रकारलाई धम्क्याउने, राणा शासन ल्याउन खोज्ने, हिंसा र बल प्रयोग गर्ने धम्की दिए हर्क साम्पाङले, पत्रकार असुरक्षित भए भन्ने टाइपले स्टेटमेन्ट आएको छ। एकातिर फेरि अब युट्युबमा काम गर्ने एकजना व्यक्ति युट्युबर सन्तोष देउजालाई चितवनमा लछार पछार गरेको, हातापाई गरेको भन्ने समाचार सेलाउन पाएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले। यद्यपि अब रवि लामिछानेको आन्दोलनमा अब त्यहाँ पुलिसहरू पनि घाइते भए भन्ने बित्तिकै उहाँलाई त्यहाँ लछार पछार गरेको भन्ने कुरा आएको छ, त्यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। होइन, हर्क साम्पाङज्यूले साँच्चै पत्रकारलाई धम्की दिएको हो भने यो सुखद कुरा होइन। तर यसो हेर्दा अब उहाँले कुटपिट गर्ने, लछार पछार गर्ने, त्यहाँ हुलहुज्जत गर्ने हिसाबले त्यो भनेको होइन, उहाँको सिधा च्यालेन्ज हो।
होइन, त्यो त भन्नै भएको छ नि, हिंसात्मक कुनै पनि छैन। उहाँले पत्रकारितामा चाहिँ प्रश्न उठाएर पत्रकारितालाई नै दोष देखाउनु मात्रै भएको छ। उहाँले तँलाई पिट्छु, मान्छे लगाउँछु, तँलाई सिध्याइदिन्छु भन्ने होइन, उनको पत्रकारितामाथि चाहिँ प्रश्न उठाएर हर्क साम्पाङले लेखेको छ।
अब जिम्मेवार मिडियाको कुरा के हुन्छ भने जस्तो गोपाल दाहालजीले त्यति लामो रिपोर्ट तयार पार्नुभयो, उहाँले खोज पत्रकारिता अन्तर्गत त्यो प्याकेज प्रोग्राम भनेर उहाँले त्यो तयार पार्दा एक वचन हर्क साम्पाङज्यूलाई सोध्नु पर्दैन, अनि त्यसको सत्यापन पुष्टि गर्नु पर्दैन, तथ्यहरू लिनु पर्दैन,
त्यो त पत्रकारिताको नियमभित्र क्रस चेक पनि त हुनुपर्थ्यो होला।
पर्छ। एबिसी भने के? Accuracy, balance, credibility. पत्रकारिताको नर्म्स एन्ड भ्यालुजमा यो कुरा पर्छ, यो भनिरहनु पर्दैन। मास कम्युनिकेसन पढ्नेलाई पनि थाहा छ, पत्रकारिताको एबिसिडी नलेज दिनेलाई पनि यो कुरा थाहा छ। अब जहाँसम्म हर्क साम्पाङज्यूले के खण्डन गर्नुभएछ, कसरी उहाँको कुरा आएछ, हुन त उहाँले भिडियो पनि जारी गर्नुहोला, उहाँले आज भोलि कहिले गर्नुहुन्छ, ग्रिन टीमा पत्रकार सम्मेलन पनि गर्नुहोला, सम्बन्धित व्यक्तिलाई आउन उहाँले आमन्त्रण पनि गर्नुभएको छ, च्यालेन्ज नै सही ल, च्यालेन्जकै रूपमा पनि उहाँले आमन्त्रण गर्नुभएको छ जनक ऋषिजी र खास गरी गोपाल दाहालजीलाई। अब उहाँले लेखेको कुरा चाहिँ यस्तो छ, यो नेपाल भ्युजमा आएको समाचार म पढिवाची सुनाउँछु। हर्क साम्पाङको खण्डन, मेरो बाइक चढेर साथीहरूले चन्दा उठाए, दुर्व्यवहारमा चाहिँ म परेँ। हामीले ठ्याक्कै यही लाइनमा अस्ति कुरा पनि गरेका थियौँ।
हो हो।
यो नेपाल भ्युजमा लेखिएको छ, धरानका मेयर हर्क साम्पाङ हर्कराज भाइले नक्कली माओवादी बनेर चन्दा उठाएको आरोपबारे खण्डन गरेका छन्। आज बिहान धरानमा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो मोटरसाइकलको दुरुपयोग गर्दै अरूले चन्दा उठाएको हुन सक्ने तर आफू नभएको दावी गर्नुभएको छ। सम्पूर्ण राई र इन्द्र राई नाम गरेका साथीहरूले आफ्नो मोटरसाइकल लिएर जाने गरेको र त्यही मोटरसाइकल आफूले चढ्दा वाइसिएल कार्यकर्ताले झुक्किएर आफूमाथि दुर्व्यवहार गरेको हर्क साम्पाङको दावी छ। उनले आफू ल्याङ्ग्वेज र कम्प्युटर टिचर हुँदा साथीहरूले आफ्नो मोटरसाइकल लगेर चन्दा माग्न गएको हुन सक्ने तर आफू नगएको बताए। मेरो बाइक चढेर साथीहरूले चन्दा उठाए, दुर्व्यवहारमा चाहिँ म परेँ भन्ने उनको आशय छ। साम्पाङले भने, पहिला म ल्याङ्ग्वेज र कम्प्युटर टिचर थिएँ, मैले आफैले ल्याङ्ग्वेज सेन्टर खोलेर म्यानेजिङ डिरेक्टरको रूपमा काम गर्थेँ। माओवादी शान्ति वार्तामा आएर चुनाव सकिएको थियो, चैत वैशाखको समय थियो, जितबहादुर लिम्बू उहाँ बितेर जानुभयो, सबैजनाको साथी हुन्छ। म खोटाङमा जन्मिएको मान्छे, उतै एसएलसी गरेर आएको थिएँ। मेरो गाउँ पारी बस्ने सम्पूर्ण राई अहिले धरान 17मा बस्नुहुन्छ। उहाँसँगै पढेको नजिकको साथी हुनुहुन्थ्यो। उहाँले इन्द्र राईसँग चिनजान गराइदिनु भयो, उहाँसँग भेट भयो। म यता पढाउँथेँ, उहाँहरू कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो मलाई थाहा थिएन। म ल्याङ्ग्वेज सेन्टरमा दिनभरि हुन्थेँ, बाइक पार्किङमै हुन्थ्यो। उहाँ साथीहरूले बाइक सापट्टि लिएर जानुभयो। सम्पूर्ण राई र इन्द्र राईले मेरो बाइक चलाउँछु भनेर लिएर जानुहुन्थ्यो। साथीको नाताले या के भन्नुहुन्छ भने साथीको नाताले माग्नुहुन्थ्यो, मैले दिन्थेँ। बिहान गएको बाइक बेलुका मात्र आउने स्थिति हुन्थ्यो, कहिले पेट्रोल सकिन्थ्यो अनि मैले दिन छोडेँ। एक दिनको कुरा हो, धरान वाणिज्य ब्याङ्क जान्छु भन्नुभयो, बाइक लिएर गएर एकछिनमा ल्याइदिन्छु सोल्टी भन्नुभयो। मैले चाहिँ मै पुऱ्याइदिन्छु भने मैले पुऱ्याइदिन बाइक चलाएँ, फुल हेलमेट थियो। त्यो माओवादीले सबैतिर जनसरकार बनाएर बसेका थिए। ब्याङ्कमा पुगेपछि अरूले दुर्व्यवहार गरे, त सम्पूर्ण होइनस् भने, मैले हेलमेट खोलेर होइन भने, अनि उनीहरूले ए मिस्टेक भएछ भने। यो कुरालाई मैले बाहिर निकालेँ। पब्लिक स्कुलमा जनक ऋषि भन्ने रहेछन्, उनको दाई माओवादी कमान्डर रहेछन्। त्यो बेलामा मैले भनेको थिएँ मलाई सपोर्ट गर्ने कोही भएन, उहाँहरूको के लेनदेन थियो थाहा भएन। मेरो क्षमा पर्नेको छोरी लक्ष्मी राईसँग इन्द्रजीको केही लेनदेन थियो मलाई थाहा थिएन। त्यो बहिनी माओवादीमा लागेकी थिइन्, मलाई दुर्व्यवहार गर्ने वाइसिएलले मसँग माफी मागेका थिए। केही दिन अगाडि खोज पत्रकारिता केन्द्र खोपके ले धरानमा सुशासनको कुरा गर्ने हर्क साम्पाङको विगत र मेयरको रूपमा उनको कार्यशैलीबारे प्रश्न उठाएर खोजी समाचार प्रकाशित गरेको थियो। समाचारमा साम्पाङले मेयर हुनु अगाडि नक्कली माओवादी बनेर चन्दा उठाएको र मेयर भएपछि पनि गैर कानुनी चन्दा सङ्कलन गरेको दावी गरिएको थियो। खोजी पत्रकारिताको नाममा खोजी समाचारमा साम्पाङको विगतमा चन्दा उठाउने क्रममा धरानको राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक पक्राउ परेको घटनाको विवरण पनि समावेश छ। माओवादी शिविरमा पुर्याएर उनलाई कुटपिट गरिएको प्रमाण माओवादीका तत्कालीन इन्चार्ज नवीनले पुष्टि गरेको खोपकेले उल्लेख गरेको छ भनेर यसरी खण्डन आएको रहेछ उहाँको। आज पत्रकार सम्मेलन पनि भएछ। यद्यपि अहिलेसम्म हर्क साम्पाङज्यूले स्ट्याटस राखेको वा भिडियो राखेको चाहिँ थाहा भएन। हिजोको च्यालेन्ज स्ट्याटस चाहिँ सबैलाई थाहा छ, त्यो धेरै भाइरल पनि भयो, सबैले त्यसलाई उद्धृत पनि गरे। यद्यपि उहाँको कुरा यही हो, उहाँको भिडियो आए पनि अडियो आए पनि
तर अब उहाँको जुन एउटा धम्क्याएको तरिकाले स्ट्याटस आयो भनेर चाहिँ यहाँका ठुला ठुला राष्ट्रिय मिडियाहरूले न्युज कभर गरे, तर फेरि हर्क साम्पाङले गरेको खण्डन चाहिँ कहीँ राष्ट्रिय मिडियासम्म यो अन्तर्वार्ता रेकर्ड गरिन्जेलसम्म चाहिँ आएको छैन, आउला भरेतिर होइन।
आएको छैन। आओस्, आउनुपर्छ, यथार्थ त आउनु परेन,
अनि त्यो ब्यालेन्स, चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो नि त
पर टु वेबाट जानु परेन। कम्युनिकेसन भने वान वे हुँदैन। तपाईँलाई मैले भन्ने, म बोलिरहने, तपाईँले सुनिरहने हुँदैन। तपाईँले त्यसमा प्रतिक्रिया व्यक्त गर्न पाउने तपाईँको राइट्स हो, त्यो मिडिया राइट्स पनि हो, ह्युमन राइट्स पनि।
होइन। जुन आरोप चाहिँ पत्रिकाले छाप्यो होइन, अब त्यो हर्क साम्पाङ खण्डन छाप्ला कि नछाप्ला?
छाप्नु पर्यो, छाप्नु पर्यो, राख्नु पर्यो महत्त्वका साथ। अब हामी कहाँ के छ भने पहिला पहिला के कसैको चरित्र हत्या गरिदिन्थे भए नभएका कुरा लेखेर, अनि खण्डन चाहिँ त्यो पत्रिकामा त्यो पाँचौँ पृष्ठको कुनामा आउँथ्यो। अब त्यसको कुनै काम हुन्छ? अब मान्छेको बारेमा कुनै पनि समाचार लेख्दा उसलाई के असर पर्छ हजारचोटि सोच्नुपर्छ। हुन त मलाई अहिले पनि याद हुन्छ, एडगर एलन पो भन्ने एकजना विश्वप्रसिद्ध साहित्यकार कवि हुनुहुन्थ्यो। उहाँ अलिकति जाँडको लागि प्रसिद्ध पनि हुनुहुन्थ्यो, तर साह्रै सत्यनिष्ठ। उहाँले पत्रकारिता पेसामा म कहिल्यै जान्न भन्नुभएको थियो, किन रे भने त्यहाँ झुटका करामतहरू हुन्छ भनेर भन्नुभएको थियो। तर पत्रकारितामा स्वच्छता अपनाउने धेरै राम्रो गर्नेहरू पनि हुन्छन्। अब यो भनेको चाहिँ पत्रकारिताको नाउँमा पर्चाकारिता गर्नु भएन र कसैको पनि चरित्र हत्या गर्नु भएन। अहिले भइरहेको काम जस्तो यो चन्दाको पारदर्शिताको विषय पनि उहाँहरूले उठाइरहनु भएको छ, तर हर्क साम्पाङज्यूको अस्वाभाविक रूपमा सम्पत्ति बढेको छ, जस्तो बढेकाहरूको त अनुसन्धान भयो। अब जस्तो रविजी लामिछानेजीको विषयमा पनि उहाँको ब्याङ्क खातामा यति कारोबार भएको भन्ने कुरा आएको छ। दुर्गा प्रसाईले करोडौँ करोड अरबौँ रुपियाँ ब्याङ्क लोन उठाएको, उनको खाता अस्वाभाविक रूपमा करोडौँ रुपियाँले मोटाएको, बाहिरबाट विदेशी रकम आएको भन्ने छ। हर्क साम्पाङजीलाई तथ्य र प्रमाणसहित यिनीहरूले भ्रष्टाचारी करार गर्न सकेनन्। नसकिसकेपछि पुराना इतिहासका कुनै अतिरञ्जित पक्षहरूलाई मिडियाबाजी गरेर उनीहरूले यो ढङ्गले पिसाबको न्यानोमा रमाएका हुन्।
सत्य तथ्य के हो भन्ने कुरो आइसकेको छ र तपाईँले पनि पढी बाँची सुनाउनु भयो। र अस्ति यही कोणबाट चाहिँ हामीले पनि बोलेका थियौँ, योभन्दा अगाडिका अन्तर्वार्तामा पनि, भिडियो अन्तर्वार्ताहरू पनि आउलान्। अब यसरी केही गर्छु भन्नेलाई मनोबल गिराउने खालको पत्रकारिता होस् या अन्य कुनै राजनीति होस् या समाजसेवा होस्, जुनसुकै फिल्डमा पनि केही गर्छु भन्नेको आत्मबल गिराउने, मनोबल गिराउने तरिकाले किन लाग्छन् मान्छेहरू होइन? अलिकति बरु मनोबल बढाउनेतिर लाग्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने, केही गर्छु भन्नेलाई केही गर्छु भनेर गर्न खोज्नेलाई चाहिँ मनोबल बढाउनु पर्नेमा झन् मनोबल घटाउनेतिर लाग्छन्। यसबारेमा के भन्नुहुन्छ सर?
होइन, यो जुन आदरणीय मेयर साहब विकासवादी प्रकृतिवादी, आज पनि उहाँ नआत्तिकन यत्रा कुरा आएपछि पनि उहाँ वृक्षारोपण गर्न, सरसफाइ गर्न आफ्नो नियमित काममा जानुभएको छ।
हो
उहाँलाई धन्यवाद छ, उहाँ विचलित हुनुभएको छैन।
होइन भन्छ नि त, गल्ती नगर्नु नडराउनु भन्छ नि, नबिराउनु नडराउनु
हो, नबिराउनु नडराउनु भने जस्तै उहाँ ढुक्क भएर निर्धक्कसँग आफ्नो कामलाई निरन्तरता दिइरहनु भएको छ।
होइन, गल्ती गरे पो डराउनु होइन।
हो नि हो। अब फेरि अर्को कुरो के छ भने उहाँले जुन स्टेटमेन्ट पत्रकारहरूको सामु दिनुभयो, जुन भनाइ उहाँको आयो, उहाँलाई कोट गरेर, त्यसमा कुनै अमूर्त कुरा त देखिनँ। त्यो बेलामा दुईजना साथी थिए, यस्ता थिए, यो थियो भन्नुभएको छैन नि, त्यति मात्रै भन्नुभएको छैन, नामै तोक्नु भएको छ, फलाना तिलाना, सम्पूर्ण राई फलाना राई, अनि उनीहरूले बाइक लगे, यसो गरे, यति बजे यो गरे, यसरी जान्थे।
हो
म ल्याङ्ग्वेज सेन्टरको त्यतिखेर म्यानेजिङ डिरेक्टर थिएँ, सबै कुरा आएको छ त।
हो हो
अर्काले बाइक लग्यो, जस्तो एकछिनको लागि तपाईँको बाइक कसैले मिसयुज गर्यो, के के घटना घटायो, अनि तपाईँ जिम्मेवार हुनुपर्ने त विषय बन्दैन नि, एकछिन त कन्फ्युजन होला। अनि अर्को कुरो, यी जो महानुभावहरूको नाम लिएको छ, यदि यो तथ्य थिएन भने उनीहरूले खण्डन गर्थे होलान्, उनीहरूको तर्फबाट कुनै खण्डन आएको छैन भन्ने बित्तिकै क्रिस्टल क्लियर पिक्चर उहाँले राखिदिनु भएको छ। अब पत्रकारहरूको दायित्व के हुन्छ भने हर्क साम्पाङज्यूले बोलेका, उहाँले दिएको स्टेटमेन्ट सबै जस्ताको तस्तै हुबहु राखिदिनुहोस्, निष्पक्ष पत्रकारिताको उदाहरण दिनुहोस्। खास गरी खोज पत्रकारिता केन्द्र, हिमाल मिडिया र जति पनि कर्पोरेट मिडियाहरू छ, सोसियल मिडियाहरू छ, सबैमा उहाँले म नक्कली माओवादी होइन भनेर दिएको स्पष्टोक्तिलाई फ्रन्ट लाइनमा ल्याइदिनु पर्यो।
अब यति भइरहँदाखेरि मेयर हर्क साम्पाङले पनि स्ट्याटस लेख्दाखेरि शब्द चयनमा अलिकति त्रुटि भएको हो कि, शब्द चयनमा कमी कमजोरी भएको हो कि भनेर पनि धेरैले भनिराखेका छन्। र यसरी पत्रकारलाई धम्क्याउनु, धम्की दिनु पाइँदैन, हुँदैन, कानुनी उपचार खोज्नुपर्छ। बरु उनले स्ट्याटस नलेखिकन चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो धारणा राखेको भए हुन्थ्यो भनेर पनि बाहिर आइरहेका छन् कि तपाईँ के भन्नुहुन्छ सर यो विषयमा?
होइन, अब कानुनी राज्यमा कानुनी उपचारको कुरा गर्नु अस्वाभाविक भन्नु भएन, तर के को लागि कानुनी उपचार? जस्तो हर्क साम्पाङजीको इज्जतलाई लिलाममा चढाउने, सुलीमा चढाउनेको क्षतिपूर्ति के छ, उपचार के छ त्यसको? जो मान्छे नक्कली माओवादी बनेर चन्दा उठाएको भनेर हल्ला गरेर जसको सार्वजनिक रूपमा बदनाम गरिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा एउटा निष्कलङ्क मान्छेमाथि हिलो पोतिएको छ, त्यसको क्षतिपूर्ति कति हुने? अरबौँ हुने, खरबौँ हुने, त्यसको कुनै मूल्य छैन। अर्को कुरो, रिपोर्टिङको क्रममा माओवादीलाई चाहिँ चन्दा उठाउने अग्राधिकार थियो, उनीहरू जति पनि चन्दा उठाउन स्वतन्त्र थिए, उनीहरूले राज्यलाई नै ब्यारेकीकरण गर्न सक्थे, रेजिमेन्टेड शैलीमा हिँड्न सक्थे। तर एकछिनको लागि कुनै मान्छेले त्यतिखेर म सम्झिन्छु, सही प्रयोजनको लागि, जस्तो मन्दिर बनाउनको लागि, पार्टी पौवा बनाउनको लागि, सामाजिक काम गर्नको लागि, व्यक्तिगत होइन सामाजिक काम गर्न कसैसँग चन्दा उठाउँदा पनि तिनीहरूलाई नक्कली माओवादी भनेर उठबस गराउने, भाटा हान्ने, कारवाही गर्ने, विभिन्न खालको श्रम शिविरमा लगेर ज्यादती गर्ने कामहरू भएका थिए। चन्दामा उनीहरूको एकाधिकार मोनोपोली थियो, राज्यमै एउटा एक्सटोर्सन चलिरहेको थियो, आपराधिक फिरौतीको अवस्था थियो। हो, त्यस्तो जगजगीको बेलामा हर्क साम्पाङजीको बाइकलाई दुरुपयोग गरेर कुनै सम्पूर्ण नाम गरेको मान्छे र उसका केही साथीहरूले त्यो खालको हरकत गरे, त्यो नाममा उहाँलाई कुरै नबुझिकन हर्क साम्पाङ नै स्पटमा गएर नक्कली माओवादी बनेर चन्दा उठाए, पैसा उर्तीपुर्ती गरे। यिनको धन्दा त पहिलेदेखि यस्तै थियो। यो प्रसङ्ग यिनीहरूले कहाँ जोडेको भने यो त नानीदेखि आएको बानी हो चन्दा उठाएर खाने। हेर्नुहोस् है, हर्क साम्पाङलाई कसरी प्रस्तुत गरिएको छ त्यो खोज पत्रकारिता केन्द्रको रिपोर्टिङमा। यो यसको मेन सिरा भन्छ कि मनसायमा जानुपर्छ। त्यो रिपोर्टिङको समग्र सार भनेको के भने हर्क साम्पाङजी पैसा भनेपछि हुरुक्कै कहिले नक्कली माओवादी बनेर चन्दा उठाउने, अहिले पनि गैर कानुनी रूपमा मेयरको दायराभन्दा बाहिर आएर चन्दा उठाउने, त्यो अस्वाभाविक हो, अतिरञ्जित भयो, अपारदर्शी भयो। भन्न खोजेको के हो भने हर्क साम्पाङ द्रव्य पिचास हुनुहुन्छ भन्ने गलत इम्प्रेसन स्थापित गर्नु।
हजुर, जसरी बेलायतबाट चाहिँ उनले करोडौँ रुपियाँ उठाएर धरान ल्याउँदैछन् होइन, त्यो रकम आएको देखेर जेलस भएको हो भन्ने आशय यहाँको?
तपाईँलाई अब हो, त्यही हो, त्यही हो। अब सुम्नीमा पारलाङ पार्क निर्माणको लागि करोडौँ करोड, अब 20औँ 50औँ करोड लाग्ला, त्यसको हिसाब किताब के हो? अब भन्दिनँ त भन्दिनँ भयो नि, ह्युज मनी कलेक्सन गरेको ठाउँमा 1-2 करोड खायो होला भनिदियो भने पनि यो फेरि नेगेटिभ कुरा बिक्ने ठाउँमा यस्तो हुनसक्छ। तर मेयर हर्क साम्पाङज्यू यस्तो कम्फर्ट जोनमा हुनुहुन्थ्यो, उहाँले चुपचाप करोडौँ करोड कमाउन सक्नुहुन्थ्यो। जस्तो त्यहाँ चाहिँ के भने नजराना ठेकी कोसेलीको रूपमै त्यो घुस नै मानिँदैन थियो क्या, ल्याएर टक्राइदिइहाल्थे, हजुर यो हामीले एउटा ठेका सेका लगायौँ यसो है, अन्डर टेबल खामबाट त्यो आउन सक्थ्यो। तर यी सब कुरा अस्वीकार गर्ने मान्छेले हिजो नक्कली माओवादी बनेर पैसा उठायो भन्ने कुरा स्वीकार गर्न सकिन्छ? वा त जीविकोपार्जनको लागि त्यसो भए वा त वाइसिएल बनेर हिँडिसक्नुहुन्थ्यो त।
होइन, अब त्यति बेला त
उहाँले ल्याङ्ग्वेज सेन्टर स्थापित गर्नुभएको रहेछ, कम्प्युटर सेन्टर स्थापित गरेर त्यसको म्यानेजिङ डिरेक्टर हुनुभएको रहेछ। यसको मतलब चाहिँ के हो भने उहाँ सुरुदेखि नै श्रम गरेर खानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, श्रमै गर्न विदेश जानुभयो उहाँ गल्फ कन्ट्री। त्यसकारण यसको एउटा निष्कर्ष के हो भने उहाँ हिजो पनि त्यसरी पैसाको लोभ गरेर आर्थिक अनियमितता गरेको मान्छे होइन र आज पनि करोडौँ रुपियाँ उठ्दा पनि गोजीमा राख्नुहुन्न उहाँले। यदि राख्नु भएको छ उहाँको ब्याङ्क ब्यालेन्स मोटाएको छ, जस्तो दुर्गा प्रसाईको ब्याङ्क ब्यालेन्समा चाहिँ करोडौँ रुपियाँ आयो, रवि लामिछानेको खातामा 50 करोडभन्दा बढी ट्रान्जेक्सन देखियो भनियो नि, त्यो त आयो त, सार्वजनिक आयो, उहाँहरूले पनि तथ्यपरक ढङ्गले त्यसको खण्डन गर्न सक्नु भएको छैन। तर उहाँले त ओपन च्यालेन्ज गर्नुभएको छ हर्क साम्पाङज्यूले, कुनै माइकल लालले यदि उहाँको भाषा यस्तै हुन्छ, यदि प्रमाणित गर्न सक्यो भने टुँडिखेलमा फाँसी लगाएर झुन्डिन तयार छु भनेर भनिरहनु भएको छ।
अघि भाषाको कुरा आउँदा अघि स्टार्टको कुरामा हेरेको थिएँ, अलिकति खरो तरिकाले उहाँ शब्द चयनमा चाहिँ अलिक उहाँ शब्द चयनमा चाहिँ उहाँ अलिकति चुकेको हो कि भन्ने छ।
त्यसकारण एउटा भनाइ छ कि अहिले हामीले परोठा रोटी खायौँ, रोटी चिल्लो मिठो नै हुन्छ, भोलि खस्रो मिठो हुन्छ। ए लाइपाते तरिकाको बेसारे रकमी चिल्लो घसेर कुरा गर्ने मान्छेको भर हुँदैन, पेटमा पाप हुनसक्छ भनेर भनिन्छ। र फेरि उहाँ अब खोटाङमा जन्मिनु हो, खोटाङको त्यहाँको साम्पाङहरूको भाषा अलिकति तिखर नै हुन्छ, अब त्यही भाषा उहाँले प्रयोग गर्नुभयो। अलिकति के छ भने उहाँका शुभेच्छुकहरूको पनि यसमा उहाँलाई हल्का सुझाव चाहिँ भाषा चयन, शब्द चयनमा अलिक सतर्कता अप्नाएको भए हुन्थ्यो, अलिकति सौन्दर्य।
राम्रो हुन्थ्यो कि जस्तै।
अनि अर्को कुरा के छ भने मैले यसमा थप्नुपर्छ, हिजो माओवादीको तर्फबाट पनि उहाँलाई ज्यादती भएको रहेछ, बरु उहाँको मानवाधिकार हनन भएको रहेछ, होइन, तथ्य नबुझिकन उहाँको बदनाम गरेर उहाँको इज्जतलाई लिलाम गर्ने काम भएको रहेछ। आज पनि पुरानो डेट एक्सपायर भइसकेको आउटडेटेड मान्छेको स्मृतिपटबाट हराइसकेको कुनै एउटा वियोगान्त घटनालाई ब्युँझाएर चिहानबाट लास उधिनेर गाडेको मुर्दा झिकेर भन्छ नि हिन्दीमा, हो त्यसरी यो घटनालाई अतिरञ्जित गरिएको रहेछ।
हजुर, अब जति बेला समाचार आयो त्यति बेला चाहिँ नेपालमा स्थानीय तहको उपनिर्वाचन भइरहेको थियो र त्यही सिलसिलामा किर्तिपुर नगरपालिकामा पनि धरानका मेयर हर्क साम्पाङले समर्थन गरेका एकजना उम्मेद्वार थिए राजमान मानव, र दलहरूलाई कहीँ न कहीँ कतै न कतै शङ्का थियो होला, डर थियो होला स्वतन्त्रसँग पनि, बाहिर भन्न मात्रै नसकेको, तर भित्रभित्र कहीँ न कहीँ स्वतन्त्रसँग कहीँ झस्केको हुनुपर्छ। अब त्यही सेरोफेरोमा मेसो मिलाएर त्यो समाचार पनि आयो। अनि भनेपछि यहाँ केही न केही खिचडी पाकेको हो कि भनेर भन्छन् क्या कसैले, त्यसरी टिका टिप्पणी गर्छन्। तपाईँ के भन्नुहुन्छ, यो हो?
होइन, त्यो होला, त्यो पनि आफ्नो ठाउँमा होला। अब जस्तो नेपाली काङ्ग्रेसले त्यहाँ जित्ने परिवेश बनाउँदै थियो, नेपाली काङ्ग्रेसको तर्फबाट भोलि राजमान मानवले व्यापक भोट ल्याए भने अथवा हर्क साम्पाङले समर्थन गरेको उम्मेदवार प्रभावी भयो भने अप्ठ्यारो पर्छ भन्ने हिसाबले अब काङ्ग्रेसतिर माओवादीतिर चोचोमोचो मिलाउने पत्रकारहरू धेरै देखिए यो कुरामा, होइन, यो हुनसक्छ। अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भने नि, तपाईँको चरित्रमा हिरो छ्याप्दाखेरि तपाईँलाई पर्ने सामाजिक असर के हो? जस्तो म जाँड रक्सी चुरोट बिडी खान्न कि, खाएर पनि कोही एकदम पतित हुँदैन, नखाएर पनि कोही महात्मा हुँदैन, तर नभएको कुरो गर्नु भएन नि।
अब म अन्तिममा छु। भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमण सकेर नेपाल फर्किसक्नु भएको छ र उहाँले भन्नुभएको छ अब भारत भ्रमणको मेसो मिलाउँछु अथवा मिलाउनु पर्छ भन्ने आशयको कुरा गर्नुभएको छ। यो भ्रमणको विषयमा र भारत भ्रमण, सम्भावित भारत भ्रमणको विषयमा के भन्नुहुन्छ र प्रधानमन्त्री भइसके पछाडि विदेश भ्रमण गर्नुपर्ने के कम्पलसरी हो र नगर्दा हुँदैन भन्ने सन्दर्भमा के भन्नु सर? यति सोधेँ मैले।
होइन, यो यस्तो हो, प्रधानमन्त्री स्तरबाट छिमेकी राष्ट्रहरूको भिजिट गर्नु राम्रो हुन्छ।
होइन, अब त्यो त राम्रो चाहिँ होइन, एउटा म जोडिहालेँ त्यसपछि तपाईँ भन्नुहोला।
उहाँले एउटा ब्रेक गर्नुभयो, जस्तो
राम्रो त हुन्छ सर, तर नेपालको प्रधानमन्त्री अरू देशको जस्तो पुरा कार्यकाल चलाउँदैन, 5 वर्ष 10 वर्षको हुन्छ। अरू ठाउँमा एकपल्ट भएपछि लामो होइन, त्यो बधाई दिन पनि राम्रो। तर नेपालमा भर छैन, 6 महिनामा परिवर्तन हुनसक्छ, 3 महिना 9 महिनामा परिवर्तन भएको धेरै देखेका छौँ हामीले। अब यो वर्षमै दुईपटकसम्म प्रधानमन्त्री चेन्ज भए हुने देशमा अब प्रधानमन्त्री हुने बित्तिकै विदेश भ्रमण कुदिहाल्नु त्यो त अलिकति
फेरि सत्य तथ्यको अर्को पाटो पनि छ नि।
हजुर
नेपालमा जस्तो बारम्बार प्रधानमन्त्री अन्त दोहोरिँदैन, पटक पटक आउँछन्, अनुभवी नै हुन्छ।
हो,
यस्तो हो, यो कतिपटक भ्रमण भयो के भयो भन्दा पनि नेपालले सित्तैमा पाउने अनुदानको सदुपयोग होस्, जस्तो छ अरे टोखामा जुन त्यहाँ एउटा सुरुङ मार्ग बन्दैछ, अन्त रेल मार्गको कुरा आएछ हिल्साको, होइन, किमाथाङका हो, बिआरआई अन्तर्गतको 10वटा परियोजना स्वीकृत भएको छ।
त्यो बिआरआई
यो नेपालको लागि सुखद कुरा हो। र अब नेपालमा एकाथरी छन् कि पहिला त भारतै भ्रमण गर्नुपर्छ, भारत त हाम्रो बडे मिया हो, ठुल्दाई हो, उसलाई इग्नोर गर्नु हुँदैन, लौ भारत रिसायो भने दुर्वासा रिसाएको भन्दा क्षति हुन्छ भन्ने जुन खालको एउटा घटिया मानसिकताले ग्रस्त भएको पराधीन मानसिकताका अब कोलोनियल एटिच्युड बोकेका मान्छेहरू छन्, त्यसलाई दर जवाब दिँदै उहाँ किन भारत पहिलोचोटि, चाइना हाम्रो झन् भेटरान मित्र राष्ट्र हो भनेर उहाँ त्यता जानुभयो। हामी न भारततिर कोल्टिन्छौँ न चिनतिर ढल्किन्छौँ, न हामी भारतका विरोधी न चिनका विरोधी, हामी प्रो नेपाली हौँ, नेपाली नै रहनुपर्छ। र नेपालको राष्ट्रिय हितमा तपाईँले जहाँ भ्रमण गरे पनि हुन्छ, केन्द्रमा राख्नु पर्यो राष्ट्रिय स्वार्थ।
हस्, thank you सिरालाई।
धेरै धेरै धन्यवाद।